अनि यता मौसम हेर्नु, बेलुका 6 बजे पछिको मौसम हो यो चाहिँ। पानी आउनलाई पुरा आकाश एकदम बादल यता र उता नाचिरहेछ। पोखरामा आज चाहिँ पानी बेसरी ठुलो पर्ला जस्तो चारैतिर कालो भएर आएको छ आज चाहिँ। यी पुरै कालो निलो भएर आएको छ। ऊ त्यो भेगमा पानी परिसकेछ। अनि यतातिर नि छ, चारैतिर पानी पर्नु लाग्छ, बादल लागेछ। अनि अहिले चाहिँ म छतमा छु साथीहरू। अनि मेरो चाहिँ यहाँ अस्ति मैले भन्टा टिपिसकेको थिएँ, फेरि तयार भइसकेछ। अनि त्यही भएर म चाहिँ फेरि अहिले कौसीमा छु साथीहरू। अनि यहाँ चाहिँ मेरो खुर्सानी हेर्नु न साथीहरू, अस्ति चाहिँ मजाले झरेर क्या भुइँभरि भएको थियो। अनि मैले चाहिँ यसमा चाहिँ फेरि मैले दबाई हालेँ। अनि दबाई हालेर अनि फेरि मल पनि हालिदिएँ। अनि पात झर्न नि छोड्यो, पात झर्न नि छोड्यो। अनि यो कुहिन नि छोड्यो। अनि अहिले चाहिँ खुर्सानी मजाले डल्ले खुर्सानी चाहिँ पाकेर पुरा रातै रातो भएछ। म चाहिँ यो आज सलक्क टिप्छु। अनि मेरो दिदीहरूलाई थोरै थोरै, धेरै चाहिँ पुग्दैन, अलिअलि 10-15वटा 10-15वटा म चाहिँ दुई तिनजना दिदीहरूलाई दिन्छु यो खुर्सानी चाहिँ। अनि अहिले चाहिँ म खुर्सानी टिप्न लागेको साथीहरू। यो चाहिँ यस्तो भयो, अहिले चाहिँ झरेर पात सबै झऱ्यो यसको चाहिँ। अनि यो चाहिँ ठाडे, यो चाहिँ तल फर्किने खाले परेछ। अनि यो चाहिँ माथि फर्किने, आकाशतिर फर्किने डल्ले। अनि म चाहिँ साथीहरू अब खुर्सानी टिप्छु फटाफट, पानी आउन लागिरहेछ। अनि त्यही भएर यो खुर्सानी नि धेरै दिन भयो मैले टिप्छु टिप्छु भन्दा भन्दा यत्तिकै भएको। त्यही भएर आज चाहिँ खुर्सानी टिप्दैछु म डल्ले। यसरी यसरी चाहिँ फेरि हाँगा पलाएर फेरि पलाउन सुरु गरे, फुल खेले है। तर यो कस्तो हुन्छ त्यो चाहिँ अलिक पछि देखाउँछु म। अनि आज चाहिँ म डल्ले, अनि डल्ले पाकेर लटरम्मै भएछ, अनि त्यो डल्ले टिप्छु। अनि ड्रागन फ्रुट दुईवटा तिनवटा जति पाकेछ, त्यो पनि टिप्छु भनेर म चाहिँ अहिले कौसीमा छु साथीहरू। अनि म चाहिँ अब डल्ले टिप्दैछु। यस्तो मजाले पाकेछ डल्ले चाहिँ, फेरि पुरा झरेर म त अब फल्दैन क्या हो, डल्ले खान पाउँदिनँ भनेको त, तर बस्यो अहिले चाहिँ। अनि यस्तो मजाले एउटा नकुहिकन बस्छ अहिले चाहिँ। अनि म यसरी टिप्दैछु अहिले चाहिँ। फेरि पलाउँदैछ यहाँ यसरी। अलिकति आफूले नि खाना राख्ने, अनि अलिकति बाँडिदिने साथीहरूलाई। ल साथीहरू, डल्ले चाहिँ यति टिपेँ हो।
वाउ, कस्तो मजाको रातै रातो भएछ डल्ले चाहिँ, मजाले पाकेछ। अझै छ यहाँ, अब फेरि अलि दिनपछि फेरि टिप्ने यो चाहिँ। अनि फेरि यता चाहिँ यो लामो खाले खुर्सानी पुरा यो एक खाल फलेर मरिसकेको थियो। अनि फेरि मैले हल्का छाँटिदिएको त फेरि पलाएर यो नि फुलेछ मजाले। अनि यो चाहिँ डल्ले हो, यो पनि डल्ले हो, तर यो चाहिँ फलेन, एकचोटि नै फलेन। यो चाहिँ यस्तो भएर बस्यो। पहिला कस्तो मजाको बुट्टा भएको थियो, तर यो अहिले फेरि यस्तो कुत्री कुत्री भएर बसेछ। यो चाहिँ फल्छ, यो पहिला नै फलेको, अहिले फेरि फुल्न तयार हुँदैछ। अनि फेरि टिप्ने म चाहिँ फेरि भेन्टा टिप्छु साथीहरू। मेरो कौसीमा चाहिँ अहिले धेरै मैले त्यस्तो केही लगाएको छुइनँ। अनि मैले जति पनि लगाएको छु हजुरहरू सामु देखाइरहेको छु, अर्ग्यानिक टिपेर खाइरहेको छु। हजुरहरूले नि थोरै धेरै थोरै जस्तो भयो नि आफूले घरमा लगाएको चाहिँ वाउ हुन्छ, एउटा दुइटा राम्रो भए पनि मजा आउँदो रहेछ टिपेर खानुलाई। अनि त्यो भएर म चाहिँ थोरै लगाएको छु भेन्टा चाहिँ। एकचोटि टिप्दा एक छाक हुन्छ हाम्रो परिवारलाई। हाम्रो परिवार चाहिँ 6 जना छ, अनि 6 जनालाई एक छाक त भइहाल्छ। भन्टाको बुट पनि छवटै छ, छवटै छ। अनि मैले चाहिँ यो भेन्टामा अस्ति त्यो झोलमल हालिदिएको थिएँ, झोलमल पानी मिसाएर मजाले हालिदिएको, फेरि मजाले फुल्नलाई तयार भइरहेछ। यस्तो मजाले फुल्यो फेरि भन्टा चाहिँ। अनि यो भन्टा फेरि यस्तो यसको यो नराम्रो, योभन्दा अलिकति ठुलो भयो भने यो बिया पुरै बिया खान नमिल्ने बिया बिया छिप्पेको। त्यही भएर मैले चाहिँ यो भेन्टा जति सानो सानोमै टिपिदिन्छु साथीहरू, सानोमै टिप्ने अनि खाने। यहाँ हेर्नु न, यहाँ कस्तो मजाले फल्यो ल हेर्नु त। आम्बो आम्बो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा फल्यो हौ, सातवटा, एउटै बुटमा सातवटा। अनि फेरि फुल त्यत्तिकै लागेछ। यो त अलि टिप्ने बेला भएको छैन, यो चाहिँ म टिप्दिनँ अहिले, अर्कोचोटिलाई ठ्याक्क हुन्छ यो चाहिँ। मैले चाहिँ पानी नि पर्न लाग्यो साथीहरू, यी कालो पुरै कालो चारैतिर घेरेर पानी आउला जस्तो भयो। यति टिपेँ, अब चाहिँ म ड्रागन फ्रुट टिप्छु साथीहरू थोरै। ऊ त्यो म चाहिँ यता अब ड्रागन फ्रुट टिप्न जाँदैछु साथीहरू। अनि मैले अस्ति लगाएको साग साथीहरू, साग र अनि बोडी, ल हेर्नुहोस् त कति राम्रो भएछ मैले लगाएको साग। साग ल हेर्नुहोस्, यो बोडी र साग मैले अस्ति लगाइदिएको थिएँ, सानो देखाएको थिएँ, अहिले चाहिँ यत्रो भएछ। अब 4-5 दिनपछि यो खाने बेला हुन्छ साथीहरू। अनि यहाँ चाहिँ मैले यो चाहिँ उस बोडी लगाइदिएको, के अरे प्रकाश बोडी लगाइदिएको। अनि यहाँ पनि प्रकाश बोडी अनि साग थोरै छ यसमा नि, अलि दिनपछि यो पनि खाने बेला हुन्छ साथीहरू। प्रकाश बोडी चाहिँ यो दुइटा यसमा र यसमा चाहिँ मजाले राम्रो भएछ, यसमा र यसमा चाहिँ। अनि उतापट्टि लगाएको चाहिँ अलि राम्रो भएन त्यहाँ चाहिँ, किन हो। बेलुका बिहानभरि म चाहिँ आज कोदो रोप्न गएको आन्टीको, अनि भिडियो खिच्छु भनेको त त्यत्तिकै भयो। अनि त्यही भएर अहिले म बेलुका आएर यहाँ भिडियो गर्दैछु। फेरि फल्नलाई तयार हुँदैछ यो ड्रागन फ्रुट चाहिँ। खालै खालके 3 खाल फल्यो अहिलेसम्म, 3 खाल। आइयामा, यसलाई कसरी टिप्ने त हो अब यसलाई। उति त कत्रो ठुलो, ओमे खाइदिइसकेछ बाई नि, यसरी खाइदिन्छ क्या यो चाहिँ। फुटेछ, यो फुटेपछि त पुरा त्यो उसले खाइदिँदो रहेछ कमिलाले। यस्तरी दुलो पारिदिन्छ ड्रागन फ्रुटको। हो, यो नफालेर होला कि हामीले त।
कोप्यो साथीहरू। यो चाहिँ सानो हो, यस्तो नि नफालिछ कि मन त यस्तो। आइयामा नि हो, आइयामा कुपेर गाड्यो। आइया आइया ए मरे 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 मरे, म त सक्दिनँ यो त टिप्नुलाई। अर्को यहाँनिरको साग चाहिँ साथीहरू अलि अलि राम्रो भएन, मैले चाहिँ बेसरी बाक्लो छरिदिन्छु कि, अनि त्यही भएर यहाँ चाहिँ अलि राम्रो भएन। यस्तो बोडी चाहिँ राम्रो भएछ। अनि यतातिर नि छ ड्रागन फ्रुट चाहिँ पुरा काँडाले कोपिदियो साथीहरू मजाले। यहाँ पनि छ ड्रागन फ्रुट चाहिँ पुरा ऊ त्यो सानो जति सबै मुस्टुप्पा लाहा, तर झरेछ पयारो भएर। म चाहिँ यो टिप्छु अब। यत्रो यो खटिरा लाइछ कि यस्तै खटिरा लाइछ ओ साथीहरू। ल साथीहरू, मैले चाहिँ आज मेरो बारीबाट के के टिपेँ म त्यो हजुरहरूलाई देखाउँछु। यहाँ मैले यति चाहिँ ड्रागन फ्रुट टिपेँ साथीहरू। अनि चाहिँ यो चाहिँ एकदम राम्रो, यो चाहिँ एकदम मजाले फस्टिएको। अनि यहाँ चाहिँ पुरा फुटेर नि कमिलाले खान सुरु गरिसकेछ। अनि यो दुईटा तिनवटा चाहिँ सानो सानो भएछ। अनि यति चाहिँ फेरि भन्टा टिपेँ मेरो कौसीमा फलाएको अर्ग्यानिक थोरै। अनि यति चाहिँ मैले चारवटा चाहिँ ड्रागन फ्रुट टिपेँ साथीहरू। अनि यति चाहिँ मैले भन्टा टिपेँ। अनि यति चाहिँ डल्ले डल्ले यति धेरै टिपेँ साथीहरू।
ल साथीहरू, आजलाई मेरो भिडियो यति नै। फेरि अर्को भिडियो लिएर आउनेछु। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक गर्न नबिर्सिनुहोला। पुरानै साथीहरू हुनुहुन्छ भने लाइक र सेयर गरिदिनु होला। Bye bye.